प्रजातन्त्रको लडाईँ जारी छ। जनताको जीविकाको निम्ति, राष्ट्रको स्वाधीनताको निम्ति र प्रजातान्त्रिक अधिकारको निम्ति लगातार संघर्षको मैदानमा डट्दै आउनुभएका लमजुङ जिल्लावासी आदरणीय जनसमुदायहरू, पार्टी केन्द्रीय कमिटिको तर्फबाट, त्यसको महासचिवको हैसियतले व्यक्तिगत तर्फबाट समेत यहाँहरू सबैलाई हार्दिक संग्रामी अभिवादन। यो घोषणा सभाका कमरेड सभापति, मञ्चमा उपस्थित हुनुभएका पार्टीका नेता कमरेडहरू, आयोजक कमरेडहरू र यो घोषणा सभामा उपस्थित हुनुभएका आदरणीय आमा दिदीबहिनीहरू तथा दाजुभाइहरू, लमजुङ जिल्लाको हाम्रो पार्टीको पहिलो अधिवेशनको उपलक्ष्यमा त्यस अवसरमा यहाँहरू समक्ष भेटघाट गर्ने यो अवसर, यो अवधि मलाई हासिल भएको छ र म आफ्नो हार्दिक खुसी प्रकट गर्छु कि यहाँहरू समक्ष साक्षात्कार गर्न, यहाँहरू समक्ष विचारहरूको आदान प्रदान गर्नको निम्ति धेरै समयको प्रतीक्षापछि आज मात्रै मलाई पनि अवसर मिलेको छ। आदरणीय जनसमुदायहरू, पार्टीको अधिवेशन भनेको पार्टीको आन्तरिक कार्यक्रम हो। हाम्रो पार्टीको आन्तरिक कार्यक्रममा टाढा टाढादेखि यहाँहरूलाई कामको बेफुर्सदको बेलामा हामीले यहाँ किन बोलायौँ? पार्टीको आन्तरिक कार्यक्रम त्यसको भित्री कार्यक्रम हो, हामी आफ्नो कोठामा बसेर पनि गर्न सक्थ्यौँ। हामीले यो जिल्लामा पार्टीको कामलाई कसरी अघि बढाउने होला, जनता र राष्ट्रका समस्याहरूलाई हल गर्नको निम्ति हामी कसरी लाग्ने होला, हाम्रा नीतिहरूमा के कमजोरीहरू छन् कि, हिजो हामीले के उपलब्धि हासिल गर्यौँ र केमा हाम्रा गल्ती कमजोरीहरू रहन गए, यसको मूल्याङ्कन गर्ने र कामको दौरानमा देखा परेका साथीहरूको बीचमा योग्यतम नेताहरू को हुन् ती साथीहरूलाई छानेर नेतृत्वमा ल्याउने अधिवेशनको काम हो र यो त हाम्रो पार्टीको आन्तरिक काम हो। वास्तवमा अधिवेशनहरू पार्टीको आन्तरिक काम भए पनि त्यसको न्यु गरेर, त्यसको मौका छोपेर हामी यहाँहरूलाई, आम जनसमुदायलाई केही कुरा बताउन चाहन्छौँ, हामी आफ्ना कुराहरू जनसमुदायको बीचमा राख्न चाहन्छौँ। त्यही अहिलेका हाम्रा विचार विश्लेषणहरूलाई, मुलुकमा भइरहेको स्थिति सम्बन्धी हाम्रो आफ्नो अध्ययनलाई, हाम्रा आफ्ना दृष्टिकोणहरूलाई, हाम्रा आलोचना र विरोधहरूलाई जनसमुदायको बीचमा यहाँहरूलाई नै साथी राखेर विश्लेषण गरौँ भन्नको निम्ति हामीले यो घोषणा सभा खुला ढङ्गले आयोजना गरेका हौँ। आदरणीय जनसमुदायहरू, नेपाली काङ्ग्रेसले एक महिना सरकार बनाएको 9 महिना बितिरहेको छ। यो 9 महिनाको बीचमा मुलुक कहाँ झिलिमिली भएर, यो 9 महिनाको बीचमा कहाँ अशान्तिहरू हटे, यो 9 महिनाको बीचमा जनताको जीविकाको समस्या कति हल भएर, न त प्रजातान्त्रिक अधिकारहरूमा कुनै विस्तार भयो, न जनताको जीविकाको समस्या हल भयो, न राष्ट्रले आफ्नो स्वाधीनता र गौरवलाई लगातार बढाउन सक्यो। वास्तवमा यो 9 महिनामा मुलुक झिलिमिली भएन। आदरणीय जनसमुदायहरू, हाम्रो यो आलोचना छैन कि 9 महिनामा काङ्ग्रेसले मुलुकलाई झिलिमिली बनाइदिएन, 9 महिनामा काङ्ग्रेसले यो देशलाई फुलबारी बनाइदिएन, हाम्रो यो आलोचना होइन। यत्रो देशमा यत्रा समस्याहरू भएको ठाउँमा 9 महिना कुन ठुलो कुरा हो र? आँखा झिमिक्क गर्दैमा 9 महिना बितिहाल्छन्। यो 9 महिनाभित्र मुलुक कुनै झिलिमिली भएन, जनता राष्ट्रका समस्याहरू हल भएनन् भन्ने कुरामा हाम्रो कुनै आलोचना, हाम्रो कुनै आपत्ति होइन। हाम्रो आपत्ति के हो भने, हाम्रो आलोचना के हो भने, 9 महिनामा केही राम्रा काम थाल्न सकिन्छ कि सकिँदैन? 9 महिना कुनै अवधि हो कि होइन? यदि जनता राष्ट्रको सेवा गर्ने संकल्प गरेको सरकार हो भने त्यसले केही राम्रा कुराको थालनीसम्म पनि गर्न सक्दैन। हाम्रो विचार के छ भने 9 महिना राम्रा काम थाल्नको निम्ति त बहुत पर्याप्त समय हो। नेपाली भाषामा नेपाली जनताको बीचमा उखान छ, हुने बिरुवाको चिल्लो पात। जुन बिरुवाले पछि फुल दिनेवाला छ, फल दिनेवाला छ, त्यो उम्रिँदैदेखि त्यसको पात चिल्लो हुन्छ। यो 9 महिना त एउटा लामो अवधि हो। यो कथित प्रजातान्त्रिक सरकारको नाममा आएको काङ्ग्रेसी सरकारको बिरुवाको पात कस्ता छन्? चिल्ला छन् कि खसरा छन्? 9 महिनामा हुर्केको काङ्ग्रेसी शासनको पात कस्तो छ? आदरणीय जनसमुदायहरू, हामी त के महसुस गरिरहेका छौँ भने काङ्ग्रेसी सरकारका पातहरू, काङ्ग्रेसी सरकारका मुना र टुसाहरू कुनै चिल्ला होइन, त्यो त गैँडाको जिब्रो भन्दा पनि खतरा खालका छन्।
चाहे जनजीविकाको सवालमा हेर्नुहोस्, चाहे राष्ट्रको स्वाधीनताको सवालमा हेर्नुहोस् या प्रजातान्त्रिक अधिकारहरूको विस्तारको सवालमा हेर्नुहोस्, हर कुनै सवालमा काङ्ग्रेसी सरकारले, नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवादको नाममा स्थापित भएको सरकारले जनताको बीचमा जे जस्तो शासन प्रस्तुत गरेको छ त्यसको रूप, त्यसको तरिका गैँडाको जिब्रो भन्दा पनि खतरो छ। हो, यही आलोचना अभिव्यक्त गर्नको निम्ति, यही कुरा प्रस्तुत गर्नको निम्ति हामीले यहाँहरूलाई यो सभासम्म कष्ट दिएका हौँ। आदरणीय जनसमुदायहरू, यहाँहरूलाई सबभन्दा पहिला म अलिकति निवेदन पनि गरौँ अनि यहाँहरूलाई निको लाग्छ कि लाग्दैन म कसरी अन्दाज गर्न सक्छु र, तर मैले अलिकति यहाँहरूको आलोचना पनि गर्नु छ। जनतालाई आलोचना गर्नु त्यो कम साहसको कुरा होइन। हाम्रो पार्टी जनताको पनि आलोचना गर्न चाहन्छ र हामी आफ्नो पार्टीको आलोचना जनताबाट आउँछ भने शिर निहुराएर स्वीकार पनि गर्न चाहन्छ। हाम्रो तात्पर्य के हो भने यो 10 महिनामा काङ्ग्रेसी सरकारको यो 9-10 महिनामा मुलुक बर्बाद भइरहेको छ। हिजोका तानाशाही तत्त्वहरू फेरि शिर उठाएर हिँड्न थालेका छन्। हिजोका अपराधीहरू 46 साल चैतभन्दा अगाडि हुलिया मण्डले, लुच्चा लफङ्गा, बदमास, बलात्कारी तत्त्वहरू जे जति थिए मण्डलेहरू थिए, आज ती जम्मै काङ्ग्रेसमा प्रवेश गरेका छन्। त्यस्ता खालका तत्त्वहरूले मुलुकमाथि जुन खालको एउटा दुर्दशा र दयनीय स्थिति ल्याएका छन्, 9 महिनामा मुलुकले जुन दुर्दशा भोग्नु परेको छ त्यसको दोष कसलाई दिने हो? के त्यसको दोष केवल गिरिजा प्रसाद कोइरालालाई, अहिलेको वर्तमान सरकारको प्रधानमन्त्रीलाई मात्रै दोष दिएर मुक्त हुन सकिन्छ? के त्यसको दोष नेपाली काङ्ग्रेसलाई मात्रै दिएर पनि मुक्त हुन सकिन्छ? हाम्रो सोचाइ के छ भने गिरिजा कोइरालालाई, नेपाली काङ्ग्रेसलाई मात्रै दोष दिएर मुक्त हुन सकिँदैन। म त ठान्छु त्यसको दोष जनतामाथि पनि छ, त्यसको दोष लमजुङका जनतामाथि पनि छ, त्यसको दोष यहाँहरूमाथि पनि छ। मेरो कुरा पक्कै यहाँहरूलाई निको लागेन हो। जरुर नेपाली काङ्ग्रेसले सरकार बनाउने आदेश जनताको मतबाट पाएको। 205 निर्वाचन क्षेत्रहरूमध्ये 110 निर्वाचन क्षेत्रबाट नेपाली काङ्ग्रेसले विजय प्राप्त गर्यो र त्यही विजयको लाइसेन्स लिएर आज काङ्ग्रेसले यो 9 महिनासम्म यस खालको शासन गरेको छ। र यो मैले आदर गरेको लमजुङ जिल्ला, मैले आदर र सम्मान गरेका यहाँहरू दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई पनि त म सोध्न सक्छु, आदरणीय जनसमुदायहरू, लमजुङ जिल्लाबाट पनि त यही चार तारे झण्डाले जनादेश प्राप्त गरेर नेपाली काङ्ग्रेसले जनादेश प्राप्त गरेर सरकार बनाउन सकेको हो। अहिले यहाँहरू के सोच्दै हुनुहुन्छ? 9 महिनासम्म जुन सरकार चल्यो त्यसले प्रजातन्त्रको, जनजीविकाको र राष्ट्रको सवालमा जस्ता नीति र तौर तरिकाहरू प्रयोग गर्यो, यो ठिकै छ कि गलत भयो? यदि यो गलत भयो भने आदरणीय जनसमुदायहरू, म यहाँहरूलाई अनुरोध गर्छु, सोच्ने बेला आइसकेको छ कि हामीले 48 साल वैशाख 29 गते भएको निर्वाचनमा एउटा भूल गरेछौँ, लमजुङका जिल्लाबाट पनि एउटा भूल भएछ। यहाँहरूले नेपाली काङ्ग्रेस जस्तो जनविरोधी, राष्ट्रघाती र प्रजातन्त्रको अपमान गर्ने पार्टीलाई सरकार बनाउने अवसर प्रदान गरिएको छ। म आशा गर्छु आउँदा दिनहरूमा यो गल्ती र यो भूललाई सच्याउनतर्फ यहाँहरूले निश्चित रूपमा ध्यान दिनुहुनेछ। यदि अहिले पनि यहाँहरूले, अहिले पनि लमजुङ जिल्लाका बासिन्दाहरूले काङ्ग्रेसले के बिजाइ गरेको छ र यो 9 महिनाको सरकारले कुन ज्यादती गरेको छ र जे भएको छ ठिकै भएको छ भन्ने ठान्नुहुन्छ भने यहाँहरूले फेरि पनि त्यस्तै पार्टीलाई रोज्ने र आफ्नो विश्वासको अभिमत प्रदान गर्ने कुरा गर्नुहुन्छ भने आदरणीय जनसमुदायहरू, यहाँहरूको फैसलालाई हाम्रो पार्टी शिर झुकाएर सम्मानका साथ स्वीकार गर्छ, तर हाम्रो फरक मत पनि छ। यदि आज जुन ढङ्गले मुलुक 30 वर्षको कुनै पनि बेलामा भन्दा बढ्ता वैदेशिक शक्तिहरूको अधीनस्थ भएको, हाम्रो राष्ट्रिय स्वाभिमान र हाम्रो सार्वभौमिकता गुम्दै गएको, हाम्रा नदी नालाहरू विदेशीहरूको हातमा पर्दै गएको जुन महसुस गर्दैछौँ, के लमजुङ जिल्लावासीले नेपाली काङ्ग्रेसलाई यो देश बेच्नको निम्ति अनुमोदन गरेको हो? के नेपाली काङ्ग्रेसलाई यहाँका नदी नालाहरू बिक्रीबट्टा गर्नको निम्ति इजाजत दिएको हो? हामी यो कुरा यहाँहरू समक्ष पनि प्रश्न गर्न चाहन्छौँ। अहिले धेरै कुराहरू मुलुकमा चर्चित छन्, धेरै कुराहरू आएका छन्, चाहे त्यो महँगीको सवाल होस्, चाहे त्यो शान्ति सुरक्षाको सवाल होस्, चाहे मुलुकको सार्वभौमिकता र स्वाधीनताको सवाल होस्। अहिले गिरिजा प्रसाद कोइरालाले दिल्ली गएर भारतसँग केही सन्धि सम्झौताहरू र केही समझदारी गरेर आउनुभएको छ। रेडियो नेपालबाट यहाँ हरेक दिन सुन्नुहुँदो, गोर्खा पत्रमा पढ्नुहुँदो, राइजिङ नेपालमा पढ्नुहुँदो, यदि यहाँ टेलिभिजन पनि देखिन्छ भने टेलिभिजनमा हेर्नुहुँदो पनि हो कि वास्तवमा गिरिजा कोइरालाले भारतसँग सन्धि सम्झौता गरेर यो मुलुकको बहुत ठुलो उपकार गर्नुभएको छ भन्ने व्यापक रूपले सरकारी प्रचार माध्यमबाट प्रचार भइरहेको छ। हामीले जब गिरिजा कोइराला देशभित्र फर्किएर आउनुभयो, एउटा विपक्षी पार्टीको हैसियतले हामीले माग्यौं कि प्रधानमन्त्रीज्यू भारतसँग के कस्तो व्यापार सन्धि भयो, भारतसँग के कस्तो पारवहन सन्धि भयो, के कस्तो सीमा अनधिकृत व्यापार नियन्त्रण गर्ने सन्धि भयो, के कस्तो जलस्रोत सम्बन्धी समझदारी भयो, त्यसको मजमुन, त्यसको विवरण हामीलाई उपलब्ध गराउनुहोस्। नेपाली काङ्ग्रेसले गिरिजा कोइरालाले व्यापार, पारवहन र अनधिकृत व्यापार नियन्त्रण सम्बन्धी सन्धिहरूको मजमुन त हामीलाई दिनुभयो, तर जलस्रोत सम्बन्धी मजमुन अहिलेसम्म पनि दिनुभएको छैन। व्यापार सम्बन्धी सन्धिमा नेपालको पक्षको के, भारतको पक्षको के, त्यसको विवरण कस्तो रहेको छ र त्यसमा साइन गर्ने को को हुन् त्यो सबै विवरण छ। पारवहनमा पनि छ र अरूहरूमा पनि छ। तर जलस्रोतको सम्बन्धमा एउटा खेसरा तयार गरिएको एउटा संक्षेप मात्रै, एउटा थोरै सूत्रीकृत गरिएको केही पोइन्टहरू मात्रै हामीलाई दिएको छ। यसैबाट हामीले के अन्दाज गर्यौं भने व्यापार र पारवहन सम्बन्धी भारतसँग जे वार्ता भयो त्यो त गिरिजा कोइरालाले हामीलाई दिनुभयो, तर जलस्रोत सम्बन्धी जे समझदारी भएको छ त्यो दिनको निम्ति के आपत्ति परे त कोइरालालाई? जब उहाँ अहिलेसम्म पनि हामीलाई जलस्रोत सम्बन्धी जुन समझदारी बनेको छ त्यो उहाँले दिइरहनु भएको छैन भने यही आधारबाट हामी शङ्का गर्छौँ कि जरुर यसमा दालमा केही कालो छ। आदरणीय जनसमुदायहरू, जब गिरिजा कोइराला देशभित्र आउनुभयो, पत्रकारहरूले सोधे कि यो समझदारी भनेको के हो, कस्तो ढङ्गले गरिएको छ? कोइरालाको के जवाब थियो भने हामीले जुन समझदारी बनाएका छौँ त्यो आजभन्दा 30 वर्ष अगाडि नै गरिनु पर्थ्यो, ढिलो भइसकेको छ, हामीले त बहुत ढिलो समझदारी बनाउन सक्यौँ। अहिले हाम्रो प्रश्न के हो भने मेचीदेखि महाकालीसम्म बग्ने हाम्रा नदी नालाहरू, हाम्रा जिल्ला र अञ्चलहरूको छातीबाट बग्ने नदी नालाहरू हाम्रा आमाहरू, हाम्रा दिदीबहिनीहरू जस्ता हो। हाम्रा यी नदी नालाहरूमाथि यदि अब हामीले यहाँ हाम्रो आफ्नो जिल्लामा, हाम्रो आफ्नो क्षेत्रमा बग्ने नदी नालाहरूमा कुनै नयाँ प्रोजेक्ट, चाहे त्यो सिँचाइको योजना होस् या विद्युतको योजना होस्, त्यो योजना बनाउन चाह्यौँ भने हाम्रो हातमा त्यो छ कि छैन? कि अब हामीले दिल्ली दरबारमा गएर सोध्नु पर्ने भयो, गिरिजा बाबु यसमा के समझदारी बनाउनु भएको छ, हामी त्यो सोध्न चाहन्छौँ, तर अहिलेसम्म पनि गिरिजा कोइरालाले मुख खोल्नु भएको छैन। नेपाली काङ्ग्रेसका साथीभाइहरू यहाँ उपस्थित हुनुभएको होला, चार तारे झन्डा काँधमा बोकेर हिँडेका साथी हो। म अहिले यो लमजुङ जिल्लावासीहरू जो यो सभामा आउनुभएको छ, जसले देशभक्तिको भावना राख्नु भएको छ, जसले काङ्ग्रेसले जेसुकै मन परी गरे पनि आँखा चिम्लिएर समर्थन गर्ने होइन भन्ने नागरिकताको भावना, चेतनाको भावना राख्नु भएको छ, उहाँहरूलाई म अनुरोध गर्छु, तपाईँको घर छिमेकमा, तपाईँको गोलटोलमा भएको चार तारे झन्डा बोक्ने काङ्ग्रेसीलाई आजै बेलुकादेखि प्रश्न गर्नुहोस् कि यो जलस्रोत सम्बन्धी समझदारी कस्तो गरिएको छ काङ्ग्रेसीहरू हो? हाम्रा नदी नालाहरूमाथि हाम्रो सार्वभौमिकता छ कि छैन? अब सवाल के हो भने जसरी विवरण दिएको छ मेचीदेखि महाकालीसम्मका जम्मै नदीहरूमा समझदारी बनाइसकिएको छ र नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू, नेताहरू के भन्ने गर्छन् भने यो त कुनै सन्धि होइन, यो त समझदारी हो, फगत समझदारी। त्यसो भए सन्धि र समझदारीमा फरक के छ? सन्धि र समझदारीमा फरक गर्ने यदि त्यो ढङ्गको कोसिस काङ्ग्रेसको तर्फबाट हुन्छ भने हामी अहिले महाकाली नदीको टनकपुर जुन जलविद्युत परियोजना हो त्यहाँ भएको व्यवहारलाई अगाडि सार्न चाहन्छौँ। महाकाली नदीमा आजभन्दा धेरै धेरै वर्ष अगाडि राणाको पालामा नि अङ्ग्रेजसँग एउटा सन् 1920 मा एउटा सन्धि भएको थियो, एउटा समझदारी भएको थियो, जस अन्तर्गत शारदा बाँध बनेको छ। त्यस यता नेपालसँग कुनै सन्धि सम्झौता भएको छैन, तर त्यही महाकाली नदीमा शारदा बाँधभन्दा 100 किलोमिटर माथि अहिले टनकपुर बाँध बनिरहेको छ।
आजभन्दा 7 वर्ष अगाडि भारतले नेपालसँग कुनै सरोकार नै नराखिकन त्यो टनकपुरको बाँध बनाउन सुरु गरेको। त्यस बेला पञ्चायतले त्यो बाँध बनाउने अनुमति त दिएन, तर उसले विरोध पनि गर्न सकेन। अन्तरिम सरकारको बेलामा हाम्रो पार्टीले कञ्चनपुर महेन्द्रनगरमा जुलुस निकालेको थियो, सार्वभौमिकताको रक्षाको निम्ति ज्ञापन पत्र दिएको थियो र अन्तरिम सरकारलाई बाध्य पारेर भारतले हस्तक्षेप गरिरहेको त्यो कुराको विरोध गर्न लगाएको थियो। गिरिजा कोइराला अहिले दिल्ली गएर फर्किएपछि फेरि भारतको तर्फबाट त्यो बाँधलाई पुरा गर्ने काम लगातार अघि बढिरहेको छ। अहिले यहाँहरूले सुन्नुभयो होला, नेपालको 300 मिटर भूभागमा भारतका बुलडोजरहरू कुदिरहेका छन्, डोजरहरू कुदिरहेका छन्। नेपालको 300 मिटर भूभाग आज विदेशीहरूको उपभोग गर्नको निम्ति दिइएको छ भने आदरणीय लमजुङ जिल्लावासी जनसमुदायहरू, यहाँहरूले नेपाली काङ्ग्रेसलाई बहुमत दिएर सरकार बनाउने अवसर प्रदान गर्नुभएको छ। के यो मुलुकको भूभाग बेच्ने अधिकार पनि तपाईँहरूले प्रदान गर्नुभएको हो र? के यो मुलुकमा मनपरी गर्नको निम्ति अधिकार प्रदान गर्नुभएको हो यहाँहरूले? स्वाभाविक हो, हाम्रो पार्टी यहाँहरू समक्ष यहाँहरूकै घर आँगनमा आएर यो प्रश्न सोध्न चाहन्छ। आदरणीय जनसमुदायहरू, अहिले यहाँ नेपाली काङ्ग्रेसका जो इष्टमित्रहरू छेउमा बसेर सुनिरहेका होलान्, उनीहरूलाई लाग्दो 300 मिटर जमिन कत्रो कुरा हालेर मित्रताको सामु। भारत जस्तो एउटा ठुलो मित्र देशले 300 मिटर हाम्रो भूभागलाई उपयोग गरियो त कत्रो धन्य भयो हामी। यो नेकपा एमाले त्यसका नेताहरू यस्ता कुरालाई भड्काउन चाहन्छन् भन्ने ढङ्गले छेउ कुरामा टिप्पणी गरिरहेका पनि हुन सक्छन्। अहिले गरेका छैनन् भने पनि भरे बेलुकादेखि उनीहरू गर्न सुरु गर्नेछन्। तर मेरो प्रश्न छ, 300 मिटरको कुरा होइन, 30 मिटर मात्रै पनि, 30 मिटर मात्रै होइन, 3 मिटर पनि, 3 मिटर मात्रै होइन, 3 इन्च, 3 इन्च पनि भन्दिनँ म, 1 इन्ची मात्रै जमिन विदेशीहरूलाई उपभोग गर्न दिने अधिकार नेपाली काङ्ग्रेसलाई कसले दियो? यो गिरिजा कोइरालालाई कसले दियो? त्यसो हुनाले 300 मिटर हो कि 3 इन्ची हो भन्ने सवाल होइन। सवाल हाम्रो सार्वभौमिकताको कुरा हो, हाम्रो भौगोलिक अखण्डताको कुरा हो, हाम्रो स्वाधीनता र गौरवको अभिमानको कुरा हो। आज त्यो स्वाधीनता र गौरव र त्यो स्वाभिमानको शिरमा विदेशीहरूको बुटले कुल्चिने कुराहरू गर्न खोजिएको छ र हामी यही कुरा प्रश्न उठाउन चाहन्छौँ। आदरणीय जनसमुदायहरू, अहिले यसपटक आएको यो जुन संविधान छ, 47 साल कार्तिक 23 गते जारी भएको जुन संविधान छ, यो संविधान यहाँहरूमध्ये धेरैले पढ्नु भएको हुनुपर्छ। त्यो संविधानमा एउटा राम्रो कुरा के लेखिएको छ भने मुलुकको प्राकृतिक साधन स्रोतको बाँडफाँड विदेशीहरूसँग गर्दा त्यो बाँडफाँड गरिएको सन्धि वा सम्झौतालाई संसदको 2/3 बहुमतले समर्थन गर्नुपर्छ। यदि 2/3 बहुमतले समर्थन गर्दैन भने त्यो सन्धि सम्झौता लागू हुने छैन। महाकाली नदी नेपालीहरूको पनि अधिकार लाग्ने नदी हो र महाकाली नदीको पानी बाँडफाँड गर्नु भनेको प्राकृतिक सम्पत्तिको बाँडफाँड हो। त्यो समझदारी अहिलेको यो संसदले 2/3 समर्थन गरे मात्रै लागू हुनुपर्ने, तर अहिलेसम्म पनि त्यो संसदमा ल्याइएको छैन। हिजो अस्ति 9 गतेदेखि बल्ल हिउँदे अधिवेशन सुरु भएको छ संसदको, त्यसमा प्रस्तुत पनि गरिएको छैन, तर टनकपुरमा काम भने अस्ति नैदेखि लगातार भइरहेको छ। यो संविधानको उल्लङ्घन हो कि होइन? अब हामी प्रश्न गर्न चाहन्छौँ, अहिलेसम्म हामी यो कुरामा ध्यान दिइरहेका छौँ कि 30 वर्षसम्म निरङ्कुश ढङ्गले शासन चलाउन पल्किएको राजा संविधानलाई उल्लङ्घन गरेर राजाले जनताका अधिकारहरू खोज्न सक्छन्। खबरदार जनसमुदायहरू, जनताले अहिले पनि सजगतापूर्वक नारायणहिटी दरबारतर्फ हेरिरहनुपर्छ। यदि उनले जनताका अधिकारहरू खोज्ने कोसिस गर्यो भने त्यसपछि अब कि राजा रहनेछ यो मुलुकमा कि राजा समाप्त हुनेछ यो मुलुकमा भनेर जनताले जानुपर्छ। हामी यो कुरा उठाइरहेका छौँ। राजाले संविधानको उल्लङ्घन गर्ला भनेर हामी उठाइरहेका छौँ। नारायणहिटी दरबारको महाराजले संविधान उल्लङ्घन गर्ला भनेर हामी जनतालाई सचेत गराइरहेका छौँ। नारायणहिटी दरबारको महाराजले त संविधान उल्लङ्घन गर्न पाउँदैन भने यो बालुवाटारको छोटे महाराजलाई संविधान उल्लङ्घन गर्ने अधिकार छ? श्रीपेच लगाएको राजमुकुट पहिरेको महाराजलाई त संविधान जनताको सार्वभौमिकतालाई उल्लङ्घन गर्ने अधिकार छैन भने भाँचिएको टोपी लगाएको यो छोटे महाराजलाई त्यो अधिकार छ?
आदरणीय जनसमुदायहरू, संविधानको सार्वभौमिकतामाथि पनि कुल्चिएको छ, संविधानलाई अपमान गरिएको छ। म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु, के यो नेपाली कांग्रेसलाई र गिरिजा कोइरालालाई संविधानमाथि पनि कुल्चिएर तिमीहरूले शासन गर्ने भनेर यहाँहरूले अधिकार दिनुभएको हो र? आदरणीय लमजुङवासी दाजुभाइ दिदीबहिनीहरू, मुलुकमा आज एउटा गम्भीर स्थिति उत्पन्न भएको छ। संविधानको सार्वभौमिकता कुल्चिएको छ, राजाको भावनालाई अपमानित गरिएको छ, मुलुकको भौगोलिक अखण्डतालाई खण्डित गर्ने काम गरिएको छ। यस ढंगले आज गिरिजा कोइरालाले भारतसँग जुन सन्धि र समझदारी बनाएर आउनु भएको छ, त्यसले मुलुकमा एउटा संकटको स्थिति सिर्जना गरिरहेको छ। यहाँहरूले रेडियोबाट सुन्नु, गिरिजा कोइरालाले सन्धि गरेर आएपछि अब नेपालले 1 करोड युनिट बिजुली सित्तैमा पाउने भयो अरे भारतबाट। नेपाली कांग्रेसका नेता कार्यकर्ताहरू तपाईहरु घर दैलोमा यो चर्को प्रचार गरिरहेका होलान्, 1 करोड युनिट बिजुली सित्तैमा पाइने भयो। यो कथालाई एउटा उदाहरण अगाडि सारेर भनौँ, म तपाईहरुमध्ये कसैको घरमा प्रवेश गर्छु, तपाईहरुको झिटी जे छ, सम्पत्ति जे छ, त्यो जम्मै म कोको पार्छु। अनि म त्यो घरवालाले माग्दै नमागिकन, तपाईले माग्दै नमागिकन म कृपापूर्वक रुपियाँ निकालेर तपाईँको हातमा थमाइदिन्छु। यो कस्तो कुन गौरवको कुरा हो? अर्थात् तपाईहरुले यो मेरो कुराको, मेरो प्रतीक उदाहरणको सार तत्त्वलाई गहिरोसँग बुझ्न सक्नु भएन। म यसको व्याख्या गर्न चाहन्छु। टनकपुर जलविद्युत परियोजनाबाट एक दिनमा 120 मेगावाट बिजुली पैदा हुन्छ। एक दिनमा 120 मेगावाट बिजुली पैदा गरेर भारतले लैजान्छ। अनि नेपाललाई चाहिँ वर्षभरिमा 1 करोड युनिट बिजुली सित्तैमा दिइन्छ रे। त्यो 1 करोड युनिट बिजुली भनेको कति हो? त्यो भनेको जम्मा जम्मी 10 मेगावाट हो। 10 मेगावाट। भारतले एक दिनमा 120 मेगावाट बिजुली आफ्नो देशमा लैजाने, अनि त्यो लगे बापत नेपालीहरूलाई भने एक वर्ष 365 दिनभित्रमा बल्ल 10 मेगावाट बिजुली नेपाललाई दिने, यो कत्रो गौरवको कुरा हो। अनि गिरिजा कोइरालाले किन यसरी प्रचार गरेको होला? यस कारणले कि गिरिजा कोइरालाले नेपाली जनतालाई ससाना दुधे बालकहरूभन्दा पनि अयोग्य र अज्ञानी ठानिरहेको छ। अर्थात् म सम्झन्छु, कुनै एउटा बच्चालाई यो 10 को एउटा नोट तैँले लैजान्छस् कि यो 500 पैसा लैजान्छस् भन्ने हो भने त्यो बच्चाले 500 पैसा रोज्न सक्छ। त्यसरी नै आज 10 मेगावाट भनेर भन्ने हो भने नेपाली जनताले यसलाई बेठिक ठान्लान् भनेर गिरिजा कोइराला त्यसलाई पैसा जस्तो एउटा सानो युनिटमा बाँडेर नेपाललाई 1 करोड युनिट बिजुली पाइने भनेर प्रचार गर्दै हुनुहुन्छ। आदरणीय जनसमुदायहरू, मलाई थाहा छैन लमजुङ जिल्लावासीहरूले बिजुलीको महत्त्वलाई कतिको गम्भीरतापूर्वक लिनुभएको छ। अहिले जब महँगीको सवाल उठिरहेको छ, महँगीका बारेमा तमाम कुराहरू भइरहेका छन्, त्यसमध्ये बिजुलीको महसुलमा भएको महँगी काफी ध्यान दिन योग्य खालको विषय हो। अहिले हेटौँडामा महँगीको, विद्युत क्षेत्रमा भएको महँगीको विरुद्ध ठुल्ठुलो विरोध कार्यक्रम पनि भइरहेको छ। लमजुङ जिल्लामा बिजुली नआइपुगेको हुनाले, बिजुली बाल्न नपाइएको हुनाले यहाँहरूले कम्ती ध्यान दिएको पनि हुन सक्छ। तर आदरणीय जनसमुदायहरू, बिजुली भनेको त हाम्रो जीवनको अत्यन्त अनिवार्य, साँच्चै भन्नुहुन्छ भने विकासको निम्ति मान्छेले सास फेरे जत्तिकै एउटा चाहिने खालको कुरा हो। अर्थात् यदि बिजुलीमा महसुल वृद्धि भयो भने त्यहाँकै लेथ मेसिन चलाउनेहरू भन्दैछन् कि बिजुली सरकारले भने जस्तो केवल 60-61% मात्रै होइन, 4500% सम्म वृद्धि भएको छ। हामी त्यो ढङ्गले 4500% बढी बिजुलीको महसुल तिर्नु परेको छ भनेर उनीहरू भनिरहेका छन्। 400-500% त्यो त स्वाभाविक रूपले हर कसैले महसुस गरिरहेको छ। अनि यदि बिजुलीको त्यस ढङ्गले महसुल वृद्धि भयो भने हाम्रा देशमा जे जति उद्योग धन्दा र कल कारखानाहरू छन्, ती कल कारखानाहरूमा खपत हुने ऊर्जा, ती कल कारखानाहरूले उपभोग्य जुन माल पैदा गर्छन्, त्यो माल पैदा गर्दाखेरि बिजुलीको जुन त्यहाँ खपत हुन्छ, त्यो बिजुलीको खपत यदि 4500% बढ्ता बढेर जाने हो भने त्यसबाट पैदा भएको मालमा पनि स्वाभाविक रूपले 4500% महँगो भएर आउनेछ। त्यसो हुनाले बिजुली हामी घरमा बाल्दैछौँ कि छैनौँ भन्ने कुरा होइन, हाम्रो गाउँमा बिजुली आइपुग्यो कि आइपुगेन भन्ने मात्रै कुरा होइन।
वास्तवमा उद्योग धन्दाको महत्त्वपूर्ण ऊर्जा भएको, कल कारखानाको महत्त्वपूर्ण ऊर्जा भएको विद्युत शक्तिमा जुन ढङ्गले महसुल वृद्धि गरिएको छ, यो सम्पूर्ण जनताको जीवनमा, गरिब जनताको जीवनमा चौतर्फी ढङ्गले महँगी थप्ने खालको कुरा हो। जे होस्, अहिले महँगीको बारेमा कुनै बढ्ता व्याख्या गर्नु छैन, तपाईँहरू आफै भुक्तभोगी हुनुहुन्छ। महँगी 400-500% सम्म उपभोक्ता सामानहरूमा महँगी बढ्यो। जब महँगी बढ्यो, गिरिजा कोइरालालाई पत्रकारहरूले सोधे, हामीले सोध्यौँ कि महँगी के कारणले बढाएको हो। नेपाली काङ्ग्रेस र उसको सरकार के भन्छ भने महँगी हामीले बढाएको होइन, यो त अन्तर्राष्ट्रिय कारणले गर्दा महँगी भएको। तपाईँहरू लमजुङ जिल्लावासीले यो कुरा सुन्नु भएको होला। नेकपा एमाले र त्यसका नेताहरू, त्यसमा पनि खास गरिकन मदन भण्डारी जनतालाई भड्काउनको निम्ति जेसुकै आलोचना गर्ने गर्छ। यदि हाम्रो हातमा अधिकार दिने हो भने 3 महिनामा महँगी रोक्छौँ भनेर उसले भन्यो। यो एउटा अयोग्य र हुनै नसक्ने खालको कुरा हो भनेर काङ्ग्रेसीहरूले प्रचार गरेका होलान्। तपाईँहरूको मनमा पनि जिज्ञासा पैदा भएको होला, साँच्चै नेकपा एमालेको हातमा अधिकार भएको भए यसले 3 महिनामा महँगी रोक्नु सक्थ्यो? आदरणीय जनसमुदायहरू, हामीले यो कुनै भड्काउनको निम्ति भनेको होइन, अनि हामीले पनि कुनै सञ्जीवनी बुटी ल्याएर, कुनै बुटी हनुमानको बुटी सुँगाएर महँगी रोक्न सकिएला भन्ने ठानेको छैन। कुनै रामबाण हो कति प्रयोग गरेर महँगी रोकिएला भन्ने हामीले ठानेको छैन। अनि संसारको सबभन्दा ठुलो जादुगर पीसी सरकारको जादुको छडी घुमाएर महँगी रोक्नुला भन्ने पनि हाम्रो मनसाय होइन। महँगी त स्वाभाविक रूपले बढ्छ बढ्छ। अहिले पृथ्वीनारायण शाहको पालाको लत्ता कपडा कसले दिलाउन सक्छ? अहिले जङ्गबहादुरको पालाको घिउको मोलमा कसले घिउ दिन सक्छ? स्वाभाविक हो आज त्यो कुरा प्राप्त हुन सक्दैन। तर हाम्रो भनाइ के हो भने महँगी वृद्धिको साथसाथै जनताको आय स्तरमा पनि वृद्धि हुनु पर्यो। अनि जनताले किसानहरूले पैदा गर्ने मालको साथसाथै, बजारको मालको साथसाथै किसानहरूको उत्पादनको पनि मूल्य वृद्धि हुनु पर्यो, ताकि दुईटा कुराको बीचमा सन्तुलन होस्। हिजो एउटा साबुन किन्दा 2 रुपियाँमा पाइन्थ्यो, अनि यतातिर किसानहरूले एउटा आफ्नो पैदाइसको 1 किलो मकै बेच्दा 2 रुपियाँ पाइन्थ्यो भने आज साबुन 10 रुपियाँ भयो त कमसेकम 1 किलो मकैको भाउ पनि 10 रुपियाँ होस्। अर्थात् किसानहरूको उत्पादन र औद्योगिक उत्पादनमा समानता स्थापित होस्, त्यस ढङ्गले त्यसमा मूल्यहरूको बीचमा सन्तुलन स्थापित होस् भन्ने पनि हाम्रो कुरा हो। तर त्योभन्दा मुख्य कुरा के हो भने यस बेला जसरी मूल्य वृद्धि भइरहेको छ, त्यो मूल्य वृद्धिको कारण केवल अन्तर्राष्ट्रिय बजार भाव वृद्धि भएर होइन, त्यो त कमिसन खोरीको कारणले, त्यो चुहावटको कारणले, भ्रष्टाचारको कारणले, अयोग्यतम व्यवस्थापनको कारणले गर्दा भएको। आज दुनियाँलाई के थाहा छ भने नेपालको विद्युत क्षेत्रमा 50% जति भ्रष्टाचार छ। यदि 50% भइरहेको भ्रष्टाचारलाई रोक्ने हो भने विद्युत महसुलको 50% वृद्धिलाई घटाउन सकिन्छ। हो, यदि सरकार जनताको सरकार छ भने यसले भ्रष्टाचारलाई रोक्ने हो कि होइन? यसले अयोग्य व्यवस्थापनलाई हटाउने हो कि होइन? यसले जुन चुहावट भइरहेको छ, कमिसन खोरी भइरहेको छ, त्यसलाई अन्त्य गर्ने हो कि होइन? हामीले भनेको कुरा के हो भने यदि जनताको सरकार हो भने त्यसले भ्रष्टाचार, निरङ्कुशता, अव्यवस्थापन, चुहावट र कमिसन खोरीलाई अन्त्य गर्नुपर्छ र बजारको मूल्यलाई स्थिर गर्नुपर्छ। यही बेसी शहरमा एउटा दोकानमा उही चिजको एउटा भाउ होला, अर्को दोकानमा त्यही चिजको अर्को भाउ होला। कमसेकम के बजारमा एउटै चिजको एउटै मूल्य सूची कायम गर्न सकिँदैन? बजारमा यो अराजकता किन हो? हामीले मूल्यलाई नियन्त्रित गर्न सकिन्छ भनेको यो अयोग्यता र भ्रष्टाचारलाई हटाउनुपर्छ भन्ने हाम्रो भनाइ हो। बजारमा भएको मूल्यको अराजकतालाई हटाउनुपर्छ र एकीकृत र समान ढङ्गको मूल्य सूची कायम गर्नुपर्छ भन्ने कुरा हो। आदरणीय जनसमुदायहरू, गिरिजा कोइराला भन्नुहुन्छ यो त अन्तर्राष्ट्रिय कारणले बढेको हो। जब अन्तर्राष्ट्रिय कारणको कुरा गरिन्छ भने भारतमा सैकडा 15 देखि 20% मात्रै मूल्य वृद्धि भएको छ, तर हाम्रो यहाँ भने 500% भएको छ। अरू पुँजीवादी देशहरूमा 3% देखि 5% मात्रै मूल्य वृद्धि भएको छ, तर यहाँ भने 300 देखि 500% मूल्य वृद्धि भयो। नेपाली काङ्ग्रेसभित्र पनि केही विद्वान मान्छेहरू छन्। गिरिजा कोइरालाको बारेमा मैले केही भन्नु छैन, व्यक्तिगत रूपले केही टिप्पणी गर्नु छैन। गिरिजा कोइरालाकै दाजु नेपाली कांग्रेसको महामानव भनिने विश्वेश्वर प्रसाद कोइरालाले एकचोटि भन्नुभएको थियो अरे, यो मेरो कान्छो भाइ एउटा प्रहरी पोस्ट चलाउने हवलदार त बन्न सक्ला, त्योभन्दा बढ्ता यसले केही गर्न सक्दैन भन्ने स्वयं विश्वेश्वर प्रसाद कोइरालाको टिप्पणी थियो भने म गिरिजा कोइरालाको योग्यता बारेमा किन टिप्पणी गरौँ? त्यसो हुनाले नेपाली कांग्रेसका कोही विद्वानहरू छन् भने मैले उनीहरूलाई भन्न चाहेको हुँ, जब अन्तर्राष्ट्रिय क्षेत्रमा जोसँग नेपालको व्यापार हुन्छ 3 देखि 5% वा 15 देखि 20% मात्रै मूल्य वृद्धि भएको छ भने नेपालमा 500% मूल्य वृद्धि गर्नेको के औचित्य छ? तपाईहरुसँग के जवाब छ? आदरणीय जनसमुदायहरू, महँगीको क्षेत्रमा यस खालको स्थिति भइरहेको छ। यदि शान्ति सुरक्षाको कुरा भन्ने हो भने अहिले हाम्रो देशमा गिरिजा कोइराला प्रधानमन्त्री भए यता एक दर्जन जति हाम्रा कार्यकर्ताहरू राजनीतिक प्रतिशोधको कारणले मारिएका छन्, शहीद भएका छन्। कोही नेपाली कांग्रेसको सरकारको नेतृत्वमा रहेका पुलिसहरूको गोलीबाट र कोही कांग्रेसका चैते वैशाखे कांग्रेसी गुण्डाहरूको हिंसात्मक हरकतबाट सांघातिक आक्रमणबाट मारिएका छन्। तपाईहरुलाई महोत्तरीको जमिन राइनको कुरा, तपाईहरुलाई धनुषाको पछेरुवामा भएको हाम्रो कार्यकर्ताको हत्याको कुरा, अर्घाखाँचीको भुल्ला बसेर मियाको कुरा, या खोटाङको मनोज जोशी या इलामको अनिल राई, धेरै यस्ता साथीहरूको उदाहरण दिन सकिन्छ। एक दर्जन जति हाम्रा कार्यकर्ताहरू मारिएका छन्। जुम्लामा गोलीकाण्ड भयो, अस्ति पाल्पामा पनि गोलीकाण्ड भयो। मलाई लाग्छ यहाँहरूले सुन्नुभएको होला। पाल्पामा 40 राउन्ड जति गोली चलाइयो, 24 राउन्ड जति अश्रु ग्यासका गोलाहरू फालियो र त्यहाँ कर्फ्यू पनि लाग्यो। त्यहाँ व्यापक रूपले एउटा आतंक सृष्टि गरियो। अहिले पनि पाल्पा पूर्ण रूपले शान्त हुन सकेको छैन। वास्तवमा प्रजातन्त्र आइसकेपछि पनि यस ढङ्गको गोलीकाण्डको, यस ढङ्गले अश्रु ग्यासका गोलाहरू फाल्नु पर्ने, यस ढङ्गले कर्फ्यू लगाउनु पर्ने खण्ड कसरी आएछ त? आदरणीय जनसमुदायहरू, यहाँहरूले थाहा पाइसक्नु भएको त्यहाँ नेपाली कांग्रेसको जिल्ला स्तरको एउटा कार्यकर्ता जालले टुन्न मातेर एमालेका कार्यकर्ताहरूलाई चिढ्याउन गएछ। तैँले ढङ्गले ज्यादातिर अभद्रता गर्नु हुँदैन भनेर एमालेका कार्यकर्ताहरूले सम्झाए। त्यो सम्झिनको निम्ति गएकै थिएन, ऊ त एमालेका कार्य गर्न गएको थियो, केही भनाभन भयो, स्वाभाविक हो। तर त्यही केसलाई लिएर काङ्ग्रेसीहरूले सार्वजनिक मुद्दामा एमालेका कार्यकर्ताहरूलाई फसाउन खोजे। 6 जना माथि वारेन्ट भयो, 2 जनालाई त्यहाँ थुनियो पनि। जब एउटा निर्दोष नागरिकमाथि त्यो ढङ्गले काङ्ग्रेसको तर्फबाट दुःख दिने काम हुन्छ, निर्दोषलाई दबाउने खालको कुरा हुन्छ भने आज प्रजातान्त्रिक भावनाले बिउजिएका नागरिकहरू स्वाभाविक रूपले असन्तुष्ट हुन्छन्। यस ढङ्गले कस्टडीमा राखिएका निर्दोष व्यक्तिहरूलाई छोड्नुपर्छ भनेर पाल्पा तानसेनवासीहरूले घेराउ गरे। दिउँसो दिउँसो महिलाहरू गएर घेराउ बस्दा रहेछन्, राति राति लोग्ने मान्छेहरू बस्दा रहेछन्। त्यहाँको डिएसपीले पुलिसहरूलाई एक दिन उर्दी गरेर पठाएछ कि त्यहाँ केही महिलाहरू बसेका छन्, केही आइमाईहरू बसेका छन्, तिनीहरूलाई चुल्ठामा समातेर लछार पछार गर्दै लास लाउँदै धपाउ भनेर पुलिसहरूलाई पठायो। तर पुलिसहरूले जब त्यहाँ गएर देखे कि त्यहाँ त क्याम्पसमा पढाउने प्राध्यापिक, स्कुलमा पढाउने अध्यापिका बसिरहेकी छन्, त्यही नगरकी तानसेन नगरकी भद्र महिला बसिरहेकी छन्, शारीरिक रूपले भन्ने हो भने गर्भवती महिला बसिरहेकी छन्। यस ढङ्गले उनीहरूका मागहरू र उनीहरूको स्थिति कुनै अन्यायपूर्ण नदेखेर प्रहरीहरूले हात उठाउन सकेनन्। म ती प्रहरीहरूलाई यो बेसी शहरको सभामा यहाँहरूलाई साक्षी राख अनि सुन्दैछन् भने पुलिसहरूलाई पनि साक्षी राखेर नेकपा एमालेको महासचिव म पाल्पाका ती प्रहरीहरूलाई धन्यवाद दिन्छु। धन्यवाद प्रहरीहरू, तिमीहरूले आफ्नो आमा दिदीबहिनीमाथि लात बुट र बन्दुक चलाउने कुराहरू क्रूर तानाशाही डिएसपीले आदेश गरे पनि तिमीहरूले अस्वीकार गर्यौ। धन्यवाद प्रहरी भाइहरू। प्रजातन्त्र आइसकेपछि जनता र प्रहरीको सम्बन्ध सुको जस्तो सम्बन्ध हुनुपर्छ, दाजुभाइ दिदीबहिनीको जस्तो सम्बन्ध हुनुपर्छ। कुनै तानाशाह हाकिमले मनपरी गर्न र ज्यादती गर्नको निम्ति आदेश र उर्दी गर्छ भने आँखा चिम्लिएर त्यो तानाशाहको उर्दी पालन गर्दै आफ्नै आमाको छातीमा बुटले टेक्नु हुँदैन, आफ्ना दिदीको चुल्ठो समातेर लतार पछार गर्नु हुँदैन। धन्यवाद। ती प्रहरीहरूले त्यस ढङ्गले जनतासँगको हार्दिकता देखाएपछि अहिले मैले सुनेको छु 16 जना प्रहरीहरू निलम्बनमा परेका छन् रे पाल्पामा। मलाई यसमा कुनै खेद छैन।
16 जना प्रहरीले निलम्बन हुनु पर्यो त कुन ठुलो कुरा हो र? सयौं मान्छेहरूले तानाशाहीको विरुद्ध जीवन दान गर्नु परेको छ, सयौं सयौंले रगत बगाउनु परेको छ। तिनै प्रहरी भाइहरू जो आज निलम्बनमा परेका छन्, जागिरबाट मात्र निलम्बन भएको छ। यो त साथी तानाशाही विरोधी लडाईँ हो, कुनै ठुलो कुरा भइसकेको छैन, कुनै आकाश खसेको छैन। त्यो 16 जना प्रहरीको ठाउँमा अरू 16 जना नयाँ नियुक्ति त गर्छ होला गिरिजा कोइरालाको सरकारले। म ढुक्क छु, कुनै गिरिजा कोइरालाको छोरो पुलिस बनेर जानेवाला छैन, शेरबहादुर देउपाको छोरो पुलिस बनेर जानेवाला छैन। पुलिस बनेर जाने मजदुर किसानका छोराछोरी नै हो। यदि मजदुर किसानका छोराछोरीहरू मजदुर किसानको मुक्तिको निम्ति अगाडि बढेको अभियानप्रति यदि सचेत छन् भने चाहे पुलिसहरू नयाँ जाउन् चाहे पुराना पुलिसहरू हुन्, यदि उनीहरू जनताको, आफ्नै दाजुभाइ दिदीबहिनीको, आफ्नो गाउँको, आफ्नो बाबुआमाको काँधमाथिको शोषणबाट यदि मुक्ति हुने कुराप्रति उनीहरू सचेत छन् भने कुनै पनि प्रहरीहरूले यो प्रजातन्त्र आइसकेपछि अब जनतामा बुट र बन्दुकको प्रयोग गर्न सक्दैन। आदरणीय जनसमुदायहरू, मैले त के कुरा उठाइरहेको थिएँ भने जब त्यस ढङ्गले प्रहरीहरूले डीएसपीको आदेशलाई अस्वीकार गरे अनि डीएसपीले आफै गएर महिलाहरूको चुल्ठो समाउँदै, लात लगाउँदै, लथार पथार गर्दै स्वयं डीएसपीले त्यो अत्यन्त विभत्स दृश्यको सिर्जना गर्यो। जब यस ढङ्गले एउटा कुनै बदमासले आफ्नै आमालाई लथार पथार गर्दैछ, आफ्नै दिदीलाई लथार पथार गर्दैछ, बहिनीमाथि हात हालिरहेको छ, उसले स्थापित सभ्यतालाई बुटले कुल्चिने कुरा गरिरहेको छ भने पश्चाताप छ कि छैन? यहाँहरूको मनमा कुनै पुनर्मूल्याङ्कन गर्ने भावना जागेको छ कि छैन? हाम्रो पार्टी त अनुरोध गर्न चाहन्छ, आदरणीय लमजुङवासी दाजुभाइ दिदीबहिनीहरू, हामीले नेपाली काङ्ग्रेसको क्रियाकलापको मूल्याङ्कन गर्दै एउटा अठोट गर्ने बेला आएको छ। अहिले निर्दलीय पञ्चायती व्यवस्थालाई फालेर बहुदलीय व्यवस्थाको स्थापना भयो। बहुदलीय व्यवस्था भनेको जनता र राष्ट्रको भाग्य भविष्यलाई उज्यालो बनाउनको निम्ति कुन चाहिँ राजनीतिक पार्टीको हातमा शासनको लगाम थमाउने हो, त्यो त जनताले फैसला गर्ने कुरा हो। आज त्यो फैसला गर्नको निम्ति जनताहरू अधिकार सम्पन्न छन् र नेपाली काङ्ग्रेसको हातमा लगाम थमाउने काम पनि जनताले नै गरेको हो। त्यसो हुनाले आज यो मुलुक जुन ढङ्गको दरिद्रतामा छ, जुन ढङ्गको गरिबीमा छ, हामी यो कुरा बिर्सिरहेका छैनौँ। राजा महेन्द्रले 17 सालमा आफ्नो निरङ्कुशता तानाशाही थोपर्दाखेरि, तानाशाही लाद्दाखेरि राजाले के भनेका थिए भने अरू मुलुकले 100 वर्षमा गरेको प्रगति हामीले 10 वर्षमा गर्नु छ। तर यो 30 वर्षमा के देखियो? अरू मुलुकले 100 वर्षमा जुन दुर्गति भोगेका थिए, यो मुलुकले 30 वर्षमा त्योभन्दा ठुलो दुर्गति भोग्नु पर्यो। त्यस बेला राजा महेन्द्रले निरङ्कुश शासन लागू गर्दा यो मुलुक संसारको 18 नम्बर गरिब थियो। आज राजा वीरेन्द्रको 2046 साल चैत्र 26 गतेको शासन सम्बन्धमा आइपुग्दा, निरङ्कुश राजतन्त्रको शासन सम्बन्धमा आइपुग्दा आज हाम्रो देश संसारको सबभन्दा गरिब दोस्रो मुलुक बनेको छ। यस ढङ्गले हाम्रो मुलुक बर्बाद भएको छ। के कारणले बर्बाद भएको? के यो मुलुकको माटो उब्जाउ छैन? के यहाँ मान्छेहरूले जति परिश्रमको पसिना बगाउँछन् त्यसको उब्जनी राम्रो हुँदैन? के यहाँका जनताहरू कामचोर, ठग र बदमास छन्? अथवा यहाँ कुनै त्यस्तो देवी देवताको श्राप छ कि कुनै ईश्वरको श्राप छ कि के कारणले गर्दा यो मुलुक गरिब भएको? आदरणीय जनसमुदायहरू, यो मुलुक गरिब भएको अरू कुनै कारण होइन, अयोग्य तानाशाही निरङ्कुशतावादी सामन्ती शासकहरूको कारणले गर्दा, सामन्तवाद र साम्राज्यवादको शासन र शोषणको कारणले गर्दा गरिब भएको हाम्रो विश्लेषण त यो छ। यहाँहरू कुन विश्लेषणको पक्षमा हुनुहुन्छ म त्यसको अन्दाज गर्न सक्दिनँ, तर पनि अहिले कुन राजनीतिक पार्टीको हातमा मुलुकको भविष्यको लगाम थमाउने हो त्यो अधिकार भने जनताको हातमा आएको छ। स्वाभाविक रूपले राजनीतिक पार्टीहरूको मूल्याङ्कन अब जनताले गर्नुपर्छ। अहिले मैले लमजुङवासी जनतालाई जम्ला हात गरेर कुनै बिन्ती गर्नु छैन कि यहाँहरू यो पार्टीको पक्षमा लागिदिनुहोस्। आदरणीय जनसमुदायहरू, हाम्रो पार्टी नेकपा एमालेको पक्षमा तपाईँहरू लागिदिनु पर्यो भनेर मेरो कुनै 10 औँली जोडी केही बिन्ती छैन। यतातिर लागिदिनु होला भन्ने मेरो कुनै अनुरोध छैन। मेरो अनुरोध त के मात्रै छ भने आदरणीय जनसमुदायहरू, अहिले जनताले मूल्याङ्कन गर्ने बेला आएको छ। राजनीतिक पार्टीहरू जनता राष्ट्रको भाग्य बनाउने संकल्प लिएर यहाँहरूको घर आँगनमा आएका छन्। यहाँहरूले जुनसुकै राजनीतिक पार्टी पनि आउने बित्तिकै आँखा चिम्लेर समर्थन गर्ने होइन, बरु त्यो पार्टीका नीति विचार र कार्यक्रम के हुन्, त्यो नीति विचार र कार्यक्रमलाई बुझ्नको निम्ति, त्यसलाई अध्ययन गर्नको निम्ति, गहिरिएर विश्लेषण गर्नको निम्ति यहाँहरूले गर्नुपर्छ। यो कुरा भने म यहाँहरू समक्ष अनुरोध गर्छु। यदि हाम्रो पार्टीको नीति र विचार यहाँहरूलाई चित्त बुझ्यो भने, हाम्रो पार्टीको कार्यक्रम र विश्लेषण यहाँहरूलाई चित्त बुझ्यो भने स्वाभाविक हो हाम्रो पार्टी यहाँहरूको समर्थनको आशा गर्छ। यदि अहिले पनि यहाँहरू काङ्ग्रेसकै कुरा ठिक छन् भन्ने ठान्नुहुन्छ भने कुनै आपत्ति छैन, काङ्ग्रेसलाई नै आफ्नो समर्थन जाहेर गर्नुहोस्। तर आदरणीय जनसमुदायहरू, काङ्ग्रेसले गलत शासन गर्यो भने त्यसको अलिकति जिम्मेदारी हामीले पनि बोक्नुपर्ने हुन्छ। अहिले प्रजातान्त्रिकरणको सवालमा या अन्य विभिन्न सवालहरूमा मैले यही लमजुङमा आएर सुने, शिक्षाको क्षेत्रमा हेर्दाखेरि पनि आज शिक्षक भएर जागिर खानको निम्ति काङ्ग्रेसको 54 सदस्यता लिनै पर्ने भयो अरे। आज कुनै कर्मचारी भएर जागिर खानको निम्ति काङ्ग्रेसको सदस्य हुनै पर्ने भयो अरे। यदि जागिर खाने मन छ भने काङ्ग्रेसलाई समर्थन गर भनेर काङ्ग्रेसका मन्त्रीहरू मात्रै होइन, काङ्ग्रेसका नेताहरू मात्रै होइन, विभिन्न कार्यालयका हाकिमहरूले पनि भन्न थालेका छन् रे। अब कतिपय ठाउँमा त जनताले गएर त्यसको विरोध गर्दा हामीले काङ्ग्रेसको नुन खाएका छौँ, नुनको सोझो गर्नै पर्यो भनेर कर्मचारीहरू भन्छन् रे, प्रहरीहरू भन्छन् रे। म के प्रश्न गर्न चाहन्छु भने आज चाहे प्रहरीहरूको होस् चाहे कर्मचारीहरूको होस्, त्यो तलब कसले भर्दैछ? गिरिजा कोइरालाले आफ्नो खल्तीबाट भर्दैछन् कि अथवा गणेशमान कृष्ण भट्टराईले कुनै चार तारे झन्डाको कोषबाट भर्दैछन् कि यो राष्ट्रको ढिकुटीबाट भरिँदैछ? स्वाभाविक हो, यो राष्ट्रको ढिकुटीबाट पालिएका हुन् प्रहरीहरू, यो राष्ट्रको ढिकुटीबाट पालिएका हुन् कर्मचारीहरू, अनि तमाम नेपाली जनताको टाउकोमा, तमाम नेपाली जनताको शिरमा ऋणको बोझ थपेर विदेशबाट ऋण ल्याएर त्यो तलब खाएर पालिरहेका छन् प्रहरी र कर्मचारीहरू। अनि त्यसमा कसले भन्न सक्छ चार तारे झन्डा बोकेका काङ्ग्रेसीले मात्रै ट्याक्स तिरेका छन् कि के हो? अहिले के काङ्ग्रेसीहरूले मात्रै ट्याक्स तिर्दैछन्? के काङ्ग्रेसीहरूले मात्रै अरू कर ट्याक्स तिरिरहेका छन्? त्यसो होइन, काङ्ग्रेसीहरू पनि र कम्युनिस्ट पनि अनि अरू पार्टीहरू पनि र कुनै पनि पार्टीमा नलागेका जनताले पनि कर ट्याक्स तिरिरहेका छन्। त्यसबाट राजस्व जम्मा भएको छ, राष्ट्रको ढिकुटी खडा भएको छ। त्यही राष्ट्रको ढिकुटीबाट प्रहरी र प्रशासनले तलब खाइरहेको छ। अनि काङ्ग्रेसको नुन खाएर, काङ्ग्रेसको नुन खाएको हुनाले काङ्ग्रेसको सोझो भन्ने ती कर्मचारीहरू र ती हाकिमहरूलाई सोध्न म चाहन्छु, तिमीहरूले कुन काङ्ग्रेसी खजानाबाट, कुन काङ्ग्रेसी थैलीबाट नुन खाएका छौ? यदि जागिरको निम्ति, यदि जीविकाको निम्ति, यदि आफ्ना छोराछोरीहरूको पेट पालन गर्नको निम्ति जागिर गर्न बाध्य भएर यदि नेपाली काङ्ग्रेसले चाहे अनुसार अराए अनुसार मनपरी गर्नको निम्ति कम्मर कसेको हो भने यहाँका सिडिओ साहब के गर्दै हुनुहुन्छ अहिले म भन्न सक्दिनँ, यहाँको डिएसपी साहब के गर्दै हुनुहुन्छ अहिले म भन्न सक्दिनँ, तर देशका अरू धेरै जिल्लाहरूमा सिडिओ र डिएसपीहरू नेपाली काङ्ग्रेसको गुणगान गाउँदै, काङ्ग्रेसको जय नेपालको भजन गाउँदै अब काङ्ग्रेसी कार्यकर्ताहरू जत्तिकै काङ्ग्रेसी भएर प्रस्तुत हुन थालिसकेका रहेछन्। जागिरको निम्ति होला, यहाँकाले के गर्दैछन् यहाँहरूले भन्ने कुरा हो, तर तिनै सिडिओहरू, तिनै डिएसपीहरू र तमाम कर्मचारीहरूलाई म एउटा सत्य कुरा, म एउटा अवश्यम्भावी कुरा अगाडि सार्न मात्रै चाहन्छु। के नेपाली काङ्ग्रेसको यो शासन शाश्वत हो र? के नेपाली काङ्ग्रेसले अब सधैँ सधैँ यो धरती रहेसम्म, यो घाम जुन रहेसम्म शासन गर्ने भनेर जनताले अधिकार दिएको हो र? यही ढङ्गले प्रजातन्त्रको अपमान गर्दै, जनतामाथि थिचोमिचो र अत्याचार गर्दै, पक्षपात र तिरस्कार गर्दै महँगी र अत्याचारको शासन गर्ने हो भने, राष्ट्रको स्वाधीनतालाई समाप्त पार्ने ढङ्गले विदेशीहरूको हातमा बेच्ने हो भने नेपाली काङ्ग्रेसले सखा भएर यो कुराको म कस्तो कल्पना गर्छु भने कुनै गाउँमा हैजाले सारा मान्छेलाई सोत्तर बनायो, त्यो हैजा लागेको गाउँबाट कसो कसो रोगबाट बाँचेर एकाल मान्छेहरू आफ्ना गाउँमा आएको बेला माया र दयाको भावनाले हेरे जस्तै अहिले यहाँहरू मलाई र हाम्रो पार्टीका नेता कार्यकर्ताहरूलाई बडो दयाको भावनाले हेर्दै हुनुहुन्छ कि बिचरा समाप्तै हुन लागेका कम्युनिस्टहरू। आदरणीय जनसमुदायहरू, मैले अब लामो समयले यसमा केही भन्नु छैन। हामी त बडो स्वाभिमानका साथ, गौरवका साथ रातो झन्डा, हँसिया हथौडा अङ्कित रातो झन्डा उठाएर हामी जनताको बीचमा आएका छौँ। यसमा अलिकति पनि पछुतो छैन। दयाको भावनाले बिचरा भनेर, कसो रोगले सिद्धि नहालेको भनेर हामीप्रति माया देखाउनु पर्ने केही दरकार छैन। यदि यहाँहरूलाई यो अन्याय अत्याचारको सागर तर्नको निम्ति, बलियो एउटा जङ्गार तार्नको निम्ति कम्युनिस्ट पार्टीले हँसिया हथौडा अङ्कित झन्डा नै एउटा बलियो सहारा हो भन्ने यहाँहरूलाई विश्वास लाग्छ भने यहाँहरूले हामीलाई निश्चित रूपले स्नेह, सम्मान र सहयोग गर्न सक्नुहुन्छ। तर त्यत्तिकै दयाको रूपमा कतै बिचरा भनेर कम्युनिस्ट पार्टीले माया गर्नुपर्ने केही जरुरत छैन। हामी जनताको दिल जितेर प्रतिगामी तत्त्वहरूसँग लडेर हामी फेरि कम्युनिजमको शिरलाई उठाउनको निम्ति हामी कृत संकल्प छौँ, संकल्पबद्ध छौँ। भनिरहनु जरुरी छैन। यही पुँजीवाद पन्थीहरू आजसम्म संसारमा पुँजीवादको 400-500 वर्षको इतिहासमा दर्जनौँ चोटि पुँजीवाद पन्थीहरूले धुलोमा नाक रगड्नु परेको छ। दर्जनौँ चोटि तिनीहरूले चौरको दुबो दाँतले टिप्नु परेको छ। तिनीहरूलाई घुँडा टेकाइएको छ, तिनीहरूको शिर जोतिएको छ। त्यो गर्यो कुनै भगवानले होइन, कुनै ईश्वरले होइन, कुनै नदेखिने खालको त्यस्तो परमात्माले होइन, त्यो अरू कसैले होइन। यही हँसिया हथौडा अङ्कित रातो झन्डा बोक्ने मजदुर किसान र श्रमजीवी जनताले हो, कम्युनिस्ट पार्टीले हो, मार्क्सवाद लेनिनवादले हो। त्यसो हुनाले संसारमा मार्क्सवाद लेनिनवाद शोषक र शोषित भएर मान्छे विभाजित रहेसम्म रहिरहन्छ। कम्युनिस्ट पार्टी शोषित वर्गको पक्षमा छ, नेपाली काङ्ग्रेस शोषक वर्गको पार्टी हो अनि कम्युनिस्ट पार्टी जनताको पक्षमा छ। नेपाली काङ्ग्रेस जनविरोधीहरूको पार्टी हो। त्यसो भएको हुनाले अहिले कम्युनिस्टहरू संसारबाट समाप्त हुँदैछन्। नेपालमा पनि केही दिनका पाहुना हुन् भन्ने जुन ढङ्गले प्रचार गरिरहेका छन्, आज त्यो आत्मरतिमा, आज त्यो मनभित्रको आफ्नै खुसियालीमा रमाएर जमिनदारहरू, दलाल नोकरशाही पुँजीपतिहरू, नेपाली काङ्ग्रेसभित्रका धन्ना सेठहरू, तानाशाही ढङ्गले शासन चलाउने तत्त्वहरू आरामको निद सुतिरहेका छन् भने अझै अग्लो तकिया लगाएर आरामको निद सुतिरहन् मजदुर र किसानहरू। आवश्यक पर्यो भने हिलै खुट्टा, आवश्यक पर्यो आफ्ना फुटेकै कुर्कुच्चाहरू लिएर ती तानाशाहहरू सुतेका महलमा हँसिया हथौडा लिएर कोदाली लिएर बेउजाउन पुग्नेछन्। त्यसैले स्वाभाविक यो त न्याय र अन्यायको लडाइँ हो, प्रजातन्त्र र तानाशाहीको बीचको लडाइँ हो। नेपाली काङ्ग्रेस अहिले भनिरहेको छ प्रजातन्त्र आइसक्यो, हाम्रो पार्टी भनिरहेको छ प्रजातन्त्र पुरै आएको छैन। तपाईँहरूले यही कुराको बीचमा फैसला गर्नुपर्छ। हामी भन्छौँ प्रजातन्त्र भनेको खोक्रो पेट लिएर जिन्दाबाद मुर्दाबाद भन्न पाउनु पुरा प्रजातन्त्रको लक्षण होइन। नाङ्गो आङ लिएर जिन्दाबाद मुर्दाबाद भन्न पाउनु त्यो पुरा प्रजातन्त्रको लक्षण होइन। पुरा प्रजातन्त्रको लक्षण त त्यो जहाँ पेटभरि खाएर जिन्दाबाद मुर्दाबाद भन्न पाइयोस्, आङभरि लगाएर जिन्दाबाद मुर्दाबाद भन्न पाइयोस्। अनि पेटभरि खाने हो भने, आङमा न्यानो गरी लाउने हो भने जमिनदार वर्ग र दलाल नोकरशाही पुँजीपति वर्गको प्रतिगामी शासनलाई समाप्त पार्नै पर्छ, जनताको शासन ल्याउनै पर्छ। त्यो मात्रै पुरा प्रजातन्त्र हुन सक्छ। त्यसो हुनाले आदरणीय जनसमुदायहरू, पुरा प्रजातन्त्रको निम्ति लडाईँ जारी छ र नेपाली काङ्ग्रेसले जुन प्रजातन्त्रको नाममा अप्रजातान्त्रिक र तानाशाही शासन अपनाइरहेको छ, यी कुराको विरुद्ध संकल्पपूर्वक सङ्घर्षको मैदानमा उत्रिने फैसला हाम्रो पार्टीको पोखरा राष्ट्रिय कार्यकर्ता भेलाले गरिसकेको छ। र हामी चाहन्छौँ अब यो काङ्ग्रेसी अत्याचारलाई सबक सिकाउनको निम्ति अब कि त यो महँगी अत्याचार र अन्य तमाम कुराहरू समाप्त हुनेछन्। नेपाली काङ्ग्रेसले माफी मागेर, नेपाली काङ्ग्रेसले जुन ज्यादतीको शासन गरिरहेको छ त्यसबाट माफी मागेर अब कि त उसले ठिक ढङ्गले चल्नुपर्छ, होइन भने नेपाली काङ्ग्रेसलाई पनि गलत गिरिजा कोइरालाको सरकारलाई गलत जनताले आफ्नो मुक्तिको बाटो आफै निर्माण गर्नुपर्छ भन्ने ढङ्गले हाम्रो पार्टी संघर्षको मैदानमा आउन चाहिरहेको छ। अब यहाँहरू समक्ष संघर्षका माग नाराहरू, तिनै आवाजहरू लिएर हाम्रो पार्टीका नेताहरू, कार्यकर्ताहरू फेरि फेरि पनि आउनुहुनेछ। र यस बेलामा यो सङ्कटको, यो निकै अस्तव्यस्तताको र जनताका आकांक्षाहरू दबिएको यस घडीमा लमजुङ जिल्लाको जुन पार्टी अधिवेशन भयो, यो पार्टी अधिवेशनबाट जुन हाम्रा कमरेडहरू जिल्ला कमिटीमा छानिनु भएको छ, उहाँहरूका शिरमाथि, उहाँहरूका काँधमाथि बहुत गह्रौँ जिम्मेदारीहरू छन्। ती जिम्मेदारीहरूलाई बोक्न सकेको अर्थमा मात्रै आज यो सभामा हामीले गरेको संकल्पको केही सार्थकता हुन्छ। म ती कमरेडहरू जो निर्वाचित हुनुभएको छ उहाँहरूलाई पार्टी केन्द्रीय कमिटीको तर्फबाट र स्वयं महासचिवको हैसियतले व्यक्तिगत रूपमा समेत म उहाँहरूलाई बधाई ज्ञापन गर्छु र उहाँहरूको सफलताको हार्दिक शुभकामना पनि व्यक्त गर्छु। अहिले मलाई चेत दिनुभए पनि अब अहिले नै मैले हाम्रो समझदारी भन्दा धेरै बढी समय लिएर मैले बोलिसकेको छु। म यसमा अहिले सवाल जवाब गर्न सक्दिनँ। आज नै भोलिको सभाको निम्ति मैले सिन्धुली पुग्नु पर्नेछ अनि तपाईहरुलाई याद नै छ, यो लमजुङको बेसी शहरबाट सिन्धुली जिल्लाको विमान माविसम्म पुग्नु भनेको करिब 10-12 घण्टाको यात्रा हो। त्यसपछि फेरि लगत्तै 13 गते गोर्खामा आइपुग्नु छ। त्यो व्यस्तताको बीचमा समझदारी उल्लङ्घन गरेर यहाँहरूसँग बोल्ने लोभ अन्त्य गर्न नसकेर मैले यसै बढी समय लिइसकेको छु। र अहिलेसम्म यहाँहरूले जुन धैर्यतापूर्वक सुनिदिनु हो, त्यस निम्ति समेत हार्दिक कृतज्ञता जाहेर गर्दै म आफ्ना कुरा यहीँ अन्त्य गर्छु। धन्यवाद।